2016 सालमा राजा महेन्द्रको पोखरा सवारी भयो। यस क्रममा उनी पोखराको बाटुले चौर पनि पुगे। त्यहाँ रहेको लामो गुफा अवलोकनका लागि स्थानीयले गरेको आग्रहलाई राजाले सहर्ष स्वीकार गरे। त्यसपछि यो गुफाको नाम रह्यो महेन्द्र गुफा। त्यसअघि भने यो प्राकृतिक गुफालाई अँधेरी भुवान भनिन्थ्यो। यसलाई स्थानीयले 2008 सालमा नै पत्ता लगाएका थिए। यही 7.5 दशक पुरानो इतिहास बोकेको धार्मिक एवं पर्यटकीय महत्त्वको महेन्द्र गुफालाई थप व्यवस्थित र सुन्दर बनाउन गुरुयोजना सहितको काम अहिले अगाडि बढाइएको छ। महेन्द्र गुफा चमेरे गुफा पर्यटन विकास समितिका अनुसार समग्र सौन्दर्यकरणका लागि यो चरणमा 10 करोड रुपैयाँ हाराहारीको बजेट खर्च हुनेछ। पोखरा 16मा पर्ने यस गुफाको सौन्दर्यकरण एवं संरचना निर्माणका लागि गण्डकी प्रदेश सरकारले ठूलो रकम सहयोग गरेको छ। पानीको फोहरा, गन्धर्व सङ्ग्रहालय, बगैँचा, ढुङ्गेधारा, अडिटोरियम हल लगायत दर्जन जति संरचना यहाँ बन्ने क्रममा रहेका छन्। जमिनको सतहबाट केही तल सिँढीहरूबाट झरेपछि गुफाको यात्रा अगाडि बढ्छ। गुफाभित्र हिन्दू देवीदेवताका आकृतिहरू देख्न सकिन्छ। ती आकृतिहरूको पूजा गर्दै पर्यटक र भक्तालुहरू गुफाको अन्तिम बिन्दुसम्म पुग्न त्यहाँ व्यवस्था गरिएको बिजुलीको मधुरो लाइटको सहायता लिने गर्छन्। गुफाको प्राकृतिक रूप कायम गर्न यहाँको वातावरणलाई केही अँध्यारो नै राखिएको छ। गुफाको अन्तिम भागमा भने जल विनायकको आकृति र नजिकै जलकुण्ड देख्न सकिन्छ। यहाँ पुगेपछि भक्तालुहरू भगवानको जय भन्दै मनमनै वरदान माग्छन्।
बोले शिव शंकर भगवान को, गजानन महाराज जी को, पशुपतिनाथ को, मुक्तिनाथ को, गोरखनाथ को, बद्रीनाथ को, केदारनाथ।
भारतीय पर्यटक पनि यहाँ उत्तिकै देख्न सकिन्छ। अन्तिम बिन्दुबाट फर्कँदै गर्दा बीच भागभन्दा केही अगाडि गुफाको अर्को सहायक मार्ग रहेको छ। जुन बाटोबाट प्रवेश गरेको हो त्यही बाटोबाट फर्कने कि उक्त सहायक मार्गबाट फर्कने भन्ने पर्यटक र भक्तालुको रोजाइको कुरा हो। सहायक मार्गबाट फर्कने हो भने निस्कने द्वार साँघुरो रहेको छ। अलि मोटो ज्यान भएकाहरूका लागि यो मार्गको यात्रा अलि कठिन हुन सक्छ। यो मार्गबाट आउन सक्ने र नसक्ने कुरालाई कतिपयले पाप र धर्मसँग जोडेर पनि हेर्ने गर्छन्। 125 मिटर लामो यो गुफा अवलोकनका लागि नेपाली विद्यार्थीका लागि रु 30, नेपाली पर्यटकका लागि रु 50, सार्क राष्ट्रका नागरिकका लागि रु 80 र अन्य विदेशी पर्यटकले 150 रुपैयाँ शुल्क तिर्नुपर्छ। 7 वर्षभन्दा माथिका बच्चाका लागि पनि प्रवेशका लागि शुल्क तिर्नुपर्छ। 1990 सालको भूकम्प अघि भने यो गुफा 700 मिटरसम्म लामो रहेको दाबी स्थानीयहरूले गर्ने गर्छन्। यस गुफाको संरक्षक संस्थाको रूपमा विन्ध्यवासिनी माध्यमिक विद्यालय रहेको छ। गुफाले वार्षिक गर्ने आम्दानी झन्डै 2 करोड रुपैयाँ मध्येबाट विद्यालयले रकम पनि प्राप्त गर्ने गरेको छ। गुफा परिसरमा बाल उद्यान पनि रहेको छ। गुफा वरपरको भागले 46 रोपनी हाराहारी जग्गा ओगटेको छ। हरियाली बीच रहेको यो गुफा पोखराको उत्तरी भागमा शान्त स्थानमा रहेको छ। चराहरू अवलोकनका लागि समेत गुफा क्षेत्र निकै उपयुक्त रहेको छ। महेन्द्र गुफासम्म सडक मार्ग जोडिएका कारण सार्वजनिक बस, निजी सवारी साधन वा साइकल यात्रा गरेर पनि पुग्न सकिन्छ। पोखराको लेकसाइडबाट 10 किलोमिटर दूरीमा रहेको यो गुफा नजिकै अर्को गुफा चमेरे गुफा अर्थात् ब्याट केभ पनि रहेको छ। पोखरामा एक दर्जन हाराहारी गुफाहरू रहेका छन्, तर सबैभन्दा पहिला चर्चा पाएको गुफा भने महेन्द्र गुफा नै हो।